मधेसमा मात्रै हुन्छ भने।
के अरे त्यही मधेसमा
अनि एभोकाडो सानो सानो मात्रै परम्परागत हुन्थ्यो नि त, आरु बखडा लगायतका चिजहरू चाहिँ हराएको छ।
त्यो पनि कन्टिन्यू छ सर।
अनि यो चाहिँ के हो फेरि?
यो चाहिँ त्यो बुद्धि बिग्रिएको छ। त्यो धान बेचेर कहिले धनी हुनु?
ल ल, अबदेखि यो खेती के अरे खेती गर्ने ठाउँमा
आफूले टिकट पाउने होइन, हामीले पाउने टिकट। मेयर पनि बनायो पहरिया।
अर्को चाटीदेखि पाउला। हुलेको हुलै गरेर। यो पेपरमा
चारकोल बुझ्नुहुन्छ? चारकोल।
हुन्छ, गफ हुन्छ नि त यसरी।
यो कार्यक्रमलाई औपचारिकता दिनका निम्ति सहभागित्वको आवश्यकता पर्ने भएको हुँदा प्रकाश डाँगीज्यू पनि हामी बिचमा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको अवलोकन गरिदिनु निम्ति म अनुरोध गर्दछु।
खास गरेर अनुसन्धान मात्रैको कार्यक्रम नभइकन यसमा चाहिँ हाम्रो जुन एउटा हामी सरकारी रूपमा जाओस् आज र भोलिको, त्यसको लागि म विशेष अनुरोध पनि गर्छु। हुन्छ उहाँहरूको रिमार्क्स लिउँ, यसलाई अर्को वर्षदेखि अब आउने आर्थिक वर्षदेखि यसलाई कुन रूपमा लैजाने हो यो प्रदर्शनी। खास गरेर रिसर्चहरू जति पनि अनुसन्धानहरू छ यो किसानमा कसरी पुर्याउने एउटा नयाँ आशा लिएको छु। र हामी अब नम्बर 1 एक नम्बर प्रदेशमा हेर्नेछौँ विशेष कार्यक्रम लिएर। यो 14 जिल्लामा अब 137 वटै स्थानीय तहमा त अहिले तुरन्त सिटीहरू पनि एकाडेमिसियनहरू हामी सायद 14 जिल्लामा यस किसिम विशेष अनुरोध गरेका थिएँ उहाँ प्रमुखज्यूसँग भेट हुँदा यहाँ आधा अन्तर्क्रिया होस्, उहाँ सरले त्यो मेरो जुन एउटा रिक्वेस्ट थियो त्यो पनि मानिदिएर अन्तर्क्रिया हुन्छ। अब यसले एउटा ठुलो एउटा राम्रो बाटो पनि अपनाएको जस्तो लागेको छ। मान्य मन्त्रीज्यूलाई, मेयर साहबहरूलाई पनि यो बारेमा केही जानकारी पनि।
यति धान उत्पादन गर्ने, यो 2 लाखले कति अन्डा खान्छन्? दिनको दुईटा त खान पाउनु पर्यो नि त। भनेपछि पर डे 4 लाख अन्डा उत्पादन गर्नु पर्यो। 2 लाखले दाल कति ट्याक्कै, तेल कति,